काठमाडौँमा प्रतिगमनले टाउको उठाउन खोजेपछि त्यहाँ पनि त्यसको जवाब र प्रतिवाद गर्नुपर्ने दायित्व पनि माओवादी केन्द्रकै भएको महसुस गर्यौँ हामीले। अरूले यसको प्रतिवाद गरेर प्रतिवाद हुने देखिएन, प्रतिवाद गर्ने पनि देखिएन। त्यसो भएर हामीले केही दिन त्यो कार्यक्रम स्थगित गरेर काठमाडौँ गयौँ। गएको 15 गतेको प्रदर्शन र सभा तपाईँहरूले देखिसक्नु भएको छ। राजावादीहरूले त्यही दिन जुदाए प्रदर्शन, उनीहरूको पनि तपाईँहरूले देख्नु भएको छ। उनीहरूको चरित्र जे थियो त्यही देखियो। हामी गणतन्त्रवादीहरूको, समाजवादीहरूको चरित्र जे थियो त्यही देखियो। सुनारको 100 चोट, लोहाको एकै चोट भने जस्तो एकै दिनमा प्रति जाने षड्यन्त्रलाई हामीले राम्रैसँग शालीन तरिकाले, अनुशासित तरिकाले जवाब दियौँ, नभनी नभनी जवाब दियौँ हामीले। अनि फेरि हामी यो अभियान छोड्न हुँदैन। जनतासँग, हाम्रो वर्ग समुदायसँग, हाम्रा नागरिक समाजका अगुवाहरू, बुद्धिजीवीहरू, शिक्षकहरू, कर्मचारीहरू सबैका कुरा, व्यवसायीहरूका कुरा सुन्ने जो प्रक्रिया हामीले सुरु गरेका छौँ त्यसलाई छोड्न हुँदैन भनेर फेरि हिजोदेखि यहाँ आएर हामीले सुरु गरेका छौँ। आज बाँकेमा, भरेबाट बर्दिया, भोलि दिनभरि बर्दियामा, त्यसपछि बिचबिचमा रोक्दै हामी कञ्चनपुरसम्म पुग्दैछौँ। मित्रहरू, अब कुरा यही नै हो। तपाईँहरूले भन्नुभयो एउटा कुरा भन्दा भने हामीलाई र मलाई अलिक चित्त दुख्ने गर्छ। एउटा चिज आजभोलि बडो ठुलो चर्चामा ल्याइएको छ, नेतातन्त्र। नेतातन्त्र, लोकतन्त्र भएन, गणतन्त्र भएन, नेतातन्त्र भयो। यसो सुन्दाखेरि खालि पालै पालो प्रधानमन्त्री तीनजना तन्त्र हुने नै हुन्छ, अझ तीनजना नेताको तन्त्र भन्ने कुरा तपाईँ बुद्धिजीवी साथीहरूले पनि अलिक बढी भन्न थाल्नु भएको छ। नेतातन्त्र पहिलो कुरा मेरो विचारमा है, अब मैले पनि तपाईँसँग संवाद गर्ने हो, गर्न पनि त पाउनु पर्यो। नेतातन्त्र भन्ने शब्द नै बिल्कुल गलत शब्द चयन भएको छ। नेता बिनाको आन्दोलन, नेता बिनाको लोकतन्त्र, नेता बिनाको गणतन्त्र दुनियाँमा कहीँ हामी कसैले इतिहासमा देखेका छौँ? त्यहाँ नेतातन्त्र भनेर नेताप्रति घृणा फैलाउनुको अर्थ लोकतन्त्रप्रति, परिवर्तनप्रति, जनताको अधिकारप्रति, जनताको सङ्गठित हुने, संस्थागत हुने अधिकारलाई चुनौती दिएको ठहर छ। त्यो शब्द ठिक छैन। नेताहरू ठिक छैनन् भन्न पाइन्छ, तर सिस्टमकै नाम तन्त्र भन्ने हुँदैन। नेता फलानु नेता बिल्कुल भ्रष्ट छ भन्न पनि सकिन्छ, गलत छ भन्न पनि सकिन्छ, तर तन्त्र नै लोकतन्त्र होइन, नेतातन्त्र भयो। त्यसकारण अब अर्को तन्त्रमा जानुपर्छ भन्ने पदावली वैज्ञानिक छैन। यो कुरा त्यसकारण यो शब्द बडो चाहिँ जानी बुझी मेरो विचारमा चाहिँ अलिक गलत कोणबाट यो आएको छ। योभन्दा बढी म भन्दिनँ, यो शब्द ठिक छैन। अर्को के भन्ने गरिएको छ भने सबै नेताहरू र पार्टीहरू उस्तै, पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी सबै उस्तै भनेर सजिलै भाष्य बनाउने गरिएको छ क्या। सबै पार्टी उस्तै, सबै नेता उस्तै। त्यसो भएपछि नेतातन्त्र भनिदिएको छ, नेताप्रति घृणा, सबै उस्तै भनिदिएको छ, पार्टीप्रति घृणा। अनि प्रकारान्तरले त्यसले निरङ्कुशतालाई मलजल गर्ने, तानाशाहीलाई मलजल गर्ने, फासिजमलाई मद्दत गर्ने, जानेर या नजानेर त्यो काम हुन्छ। म यहाँहरू सबैलाई गम्भीर ढङ्गले अपिल गर्न चाहन्छु, विचार गर्नलाई यी पदावली प्रयोग गर्दा। मैले भनिराखेको छु र हामीले भनिराखेका छौँ कि गल्ती हामीबाट भयो, हामी सच्चिन चाहन्छौँ, हामी सच्याउन चाहन्छौँ। हामीले मुख्य जिम्मेवार हो। हामीले हिजो पछिल्लो पटक सत्तामा हुँदा पनि भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा आवाज उठायौँ। आवाज मात्रै होइन, हामीले अभियान नै चलायौँ। म प्रधानमन्त्री, हाम्रो वरिष्ठ उपाध्यक्ष गृहमन्त्री भएको बेलामा के राजनीतिक दलका ठुल्ठुला नेताहरू, के कर्मचारीका ठुल्ठुला हाकिमहरू, के भूमाफियाहरू, के दलाल र बिचौलियाहरू अभियानका रूपमा त्यसमाथि प्रहार र प्रतिवाद भएको होइन। त्यो र सामाजिक विभेदका विरुद्ध, चाहे त्यो रिटर्न ब्याज पीडितको कुरा होस्, चाहे नागरिकताको कुरा होस्, चाहे तपाईँको चाहिँ देशभित्र र बाहिर रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा हो, यी सबै कुरा राष्ट्र र जनताका पक्षका होइनन् नि। तपाईँहरूलाई लाग्छ अहिलेको सरकारले पनि त्यही गरेको छ, हिजोको पनि त्यही गरेको थियो जस्तो लागेको छ। यदि तपाईँलाई त्यस्तै लाग्यो भने त यो त बडो विडम्बना हुने भयो, यो त दुर्भाग्यपूर्ण हुने भयो। भ्रष्टाचारीलाई कारवाही गर्ने सरकार, पार्टी र प्रधानमन्त्री नेताहरू पनि उही, भ्रष्टाचारीलाई संरक्षण गर्ने पनि उही, एउटै डालोमा राखेर, एउटै हाँडीमा राखेर भुटिदिने हो भने त न्याय त मर्ने भयो, सत्यको पक्षमा लडाइँ त हार्ने भयो, असत्यले जित्ने भयो। अहिले 1000 केन्द्रीय समिति सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट सबैलाई राखेर गल्ती हामीले गर्यौँ, हाम्रो वर्गसँग सम्बन्ध कमजोर बनाएर हाम्रो मुद्दालाई जनतासँग जोड्ने काम कमजोर बनाएर हामी आफै बुर्जुवाहरूसँग चाहिने भन्दा बढी सहकार्य गर्दा हामी धुलो मैलो भयौँ। तपाईँहरूले सुन्नुभएको छ। त्यसो गर्दा जनतामा कन्फ्युजन भयो। कारण हामीले एकचोटि सङ्कल्प गर्नुपर्छ, फेरि जनतामा जान, जनताका कुरा सुन्न, प्रत्यक्ष जनताका मुखबाट सुन्न हामीले प्रयास गर्नुपर्छ र यो देशलाई जोगाउनुपर्छ। झन्डै 70 वर्षभन्दा बढी समयबाट जनताले लडेर बनाएको संविधान र जनतालाई सार्वभौम, नेपालको इतिहासमा पहिलो पटक संविधान छ नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएका, जनताले सार्वभौमताको अधिकार उपभोग गरेको छ। यसलाई बचाउने जिम्मा हाम्रो हुनुपर्छ भनेर रियलाइज गरेर तपाईँहरू कहाँ आउँदा पनि तपाईँहरूले तिमीहरू पनि उस्तै हो भनिदिनु भयो भने त तिमीहरूप्रति पनि हामी जे भने पनि मान्दैनौँ भनिदिनु भयो भने के गरौँ त हामी? योभन्दा त हामीसँग अर्को विकल्प त हुन सक्दैन। हामीले एकातिर जनताको ग्राउन्ड लेभलमा के छ भन्ने कुरा प्रत्यक्ष एउटा नेता गएर बुझेर नआउने भयो, प्रचण्डले मात्रै बुझेर पनि पुग्ने भएन। त्यसकारण नेताहरूको कुरा लाम लागेर हिँडिरहेको छ हामी, ताकि सबैले सुनौँ, सबै नेताहरूले एकैसाथ सुनौँ र एकैसाथ रियलाइज गरौँ र पार्टीलाई तपाईँहरूले भने जस्तो हामीलाई बडो चिन्ता छ। हिजो विद्रोहको बेलामा सम्पूर्ण घर बार सम्पत्ति सबै छोडेर सबै त्याग गरेर कुनै पनि बेला मृत्यु आउन सक्छ, त्यसलाई पनि वरण गरेर हिँडेको यो पार्टी अहिले कमिसनको लागि, पैसाको लागि, पदको लागि, प्रतिष्ठाको लागि तछाड मछाड गर्ने जस्तो हुन गयो। योभन्दा बढी चिन्ताको विषय अरू के हुन सक्छ भन्ने रियलाइज गरेर हामी तपाईँहरूको अगाडि छौँ। हामी त्यत्तिकै होइन। तपाईँ देख्नुहुन्छ हाम्रो पार्टी जस्तै अरूको पनि पृष्ठभूमि पनि उस्तै उस्तै हो, वर्तमान पनि उस्तै हो भन्न सक्नुहुन्छ र? पक्कै पनि सक्नुहुन्न। हामीले महिलालाई 33% पार्लियामेन्टमा, स्थानीय तहमा 40% ल्याउन लडेको, अहिले संविधान संशोधनको कुरा भएको छ। मैले भनेको छु, साँच्चै संविधान संशोधन गर्ने हो भने हामी पनि तयार छौँ। झन् बढी हामीलाई चाहिएको छ संशोधन। पहिला संविधानको समीक्षा गरौँ। यो 10 वर्षमा यो संविधानले के दियो के दिएन, जनताको पनि कुरा सुनौँ, विज्ञहरूका पनि कुरा सुनौँ, संविधानविद कानुनविदका पनि कुरा सुनौँ, गम्भीर समीक्षा गरौँ। अनि कहाँ कमजोरी भयो, कार्यान्वयनमा कमजोरी कहाँ, नीतिमै कमजोरी कहाँ पत्ता लगाउँ र त्यही अनुसार जनतालाई अझ बढी अधिकार सम्पन्न बनाउने गरी, लोकतन्त्रलाई अझ बढी सुदृढ गर्ने गरी, गणतन्त्रलाई अझ बढी बलियो बनाउने गरी संविधान संशोधन गरौँ। त्यसो गर्दा मैले त सार्वजनिक रूपमा भनेको छु, महिलालाई 50% अधिकार दिए पनि केही बिग्रिँदैन। अहिले देशभरि के देखिएको छ भने महिलाले नेतृत्व गरेका पालिकाहरू सफल देखिएका छन् पुरुषले भन्दा। यदि हामीले महिलालाई नै अगाडि सारेको भए सम्भवतः यति धेरै भ्रष्टाचार, यति धेरै अव्यवस्था हुँदैन थियो कि हुँदैन थियो नै। किनभने उत्पीडित शोषित वर्ग समुदाय नेतृत्वमा आउँदा उसले केही न केही सुधार गर्छ। हामीले अरू समुदायलाई पनि मधेसी, थारू, दलित, आदिवासी सबैको निम्ति पनि हामीले किन अधिकार थप्ने गरी संविधान संशोधन नगर्ने भन्ने छ। अघि यहाँ केही साथीहरूले भन्नुभयो, तपाईँहरूलाई यो पनि राम्रो थाहा पनि रहेछ, हामीले 8 वर्षसम्म यदि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने हो र हामीले समावेशी र समानुपातिक प्रतिनिधित्व महिला, दलित, आदिवासी, थारू, मधेसी, मुस्लिम सबैलाई पनि अधिकार दिने हो र त्यसलाई सस्टेनेबल दिगो बनाउने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिवाला शासकीय स्वरूपमा जानै पर्छ भन्यौँ हामीले। तर दुर्भाग्य के भने हामीले त फेरि सम्झौता गरेर आएका थियौँ, हामीले पुरै क्रान्ति जितेर आएको भएर हामीले जे भन्यो त्यही गर्थ्यौँ। हामीले त अरू दलहरूसँग पनि कुरा त मिलाउनै पर्थ्यो संविधान बनाउन। हामी 8 वर्ष लड्दा पनि हामी त्यसमा अडिएको अडियै गऱ्यो भने हुन्थ्यो के? सायद तपाईँहरू बुद्धिजीवी साथीहरूले सोध्नु भएको होला, अडिहाल्न सकिन्थ्यो, पुनः समानुपातिक हुन पर्यो, निर्वाचन प्रणाली पनि यो ठिक छैन भन्न सकिन्थ्यो भनेकै हो। शासकीय स्वरूप यसले दुःख दिन्छ, फेरि किनबेच सुरु हुन्छ, फेरि भ्रष्टाचार सुरु हुन्छ। यसले हामीले खोजे जस्तो राज्य स्थायित्व आउँदैन त हामीले भनेकै हो। तर भनिराख्दा संविधान नबन्ने भयो। संविधान नबन्दा के हुने भयो? अहिले पाए जति अधिकार पनि महिलाले नपाउने भयो, दलितले नपाउने भयो, जनजातिले नपाउने भयो, मधेसीले नपाउने, मुस्लिमले नपाउने भयो र देश कहाँ जाने भयो? फेरि निरङ्कुशतातिर, फेरि तानाशाहीतिर, फेरि अराजकतातिर। त्यत्रो लडाइँ लडेर शान्ति सम्झौता मार्फत प्राप्त गरेको अधिकार जति हुन्छ त्यति चाहिँ सुनिश्चित गर्नै पर्यो, बाँकी कुराको निम्ति पछि लडौँला भनेर सम्झौता गर्नु बुद्धिमानी थियो कि संविधान नबने नबन्थ्यो भन्नु बुद्धिमानी हो। सबै बुद्धिजीवी साथीहरूले विचार गर्नुहोला। हाम्रो विचारमा त्यति बेला संविधान बनाउनु नै बुद्धिमानी भएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनु, समावेशी समानुपातिक जति प्राप्त हुन्छ त्यति लिनु र त्यसमा टेकेर फेरि अगाडि बढ्नु नै बुद्धिमानी हो, त्यही नै सही थियो। तर अहिले जे भइरहेको छ तपाईँ हामीले देखिराखेकै छौँ। हिजो संविधान बनाउने बेलामा जे विवाद बहस थियो त्यो विवाद बहस फेरि दोहोरिन खोज्दैछ। तपाईँलाई लागेको छ संविधान बनाउने बेलामा ज्ञानेन्द्र शाहहरूले मात्रै गणतन्त्रको विरोध गरेका थिए, अरू चाहिँ सब समर्थन गरेका थिए भन्ने लागेको छ तपाईँहरूलाई? यदि त्यो लागेको छ भने त्यो सत्य होइन। तपाईँहरूले गहिरो गरी अध्ययन गरिदिनु होला। ठुला पार्टीका थुप्रै नेताहरू संविधान घोषणा नगरौँ रोकौँ भन्नेमा थिए। मैले भनेको यो कुरा म शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ताको नाताले संविधान सभाबाट संविधान बनाउन निकै ठुलो सङ्घर्ष र मेहनत गरेको नाताले पनि।
भनेको छु र नेताहरूकै अगाडि पनि भनेको छु, यदि मैले कसैलाई प्रधानमन्त्री कसैलाई राष्ट्रपतिको सुनिश्चितता नगरेको भए संविधान घोषणा हुनेवाला थिएन र देश निकै ठुलो भुमरीमा उहिल्यै पर्नेवाला थियो। तपाईँहरू गहिरो गरी यसलाई विचार गरिदिनु होला। अहिले मैले धेरै भन्नु केही पनि छैन, त्यति मात्रै होइन, ठुल्ठुला शक्ति केन्द्रहरू पनि नेपालमा संविधान सभाबाट संविधान नबनोस् भन्ने त्यति बेलै नै थिए। म अहिले कुनै देशको नाम लिन चाहन्न, कुनै नेताको विदेशीको नाम लिन पनि चाहन्न, किनभने त्यसो गर्यो भने झन् नेपालले दुःख पाउला भन्ने चिन्ता छ मलाई। एउटा जिम्मेवारी बोधका साथ मैले तपाईँहरूको अगाडि भन्छु कि निकै अप्ठ्यारो परिस्थितिबाट चाहिँ संविधान घोषणा गरिएको हो। त्यसकारण जो जोले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी समानुपातिक संविधान बनाउन दिन चाहेका थिएनन्, ती सबै अहिले मुठमुठिएर एकै ठाउँमा पुग्न खोज्दैछन्। हामी चाहिँ फेरि यो संविधान अधुरो छ, यो संविधान अपुरो छ, यसले देशमा साँचो अर्थमा राजनीतिक स्वतन्त्रता लोकतन्त्रलाई सुदृढ गर्न सक्दैन भनेर संविधान सभाको माइनेटमा नोट अफ डिसेन्ट लेख्नेवाला पार्टी हौँ हामी। तपाईँहरूले यो कुरालाई पनि गहिरो गरी ध्यान दिनुपर्छ भन्ने मेरो अनुरोध छ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति छोडेको नै छैनौँ। हामीले यो हुन आवश्यक छ नेपालमा, तर अहिले संविधान बनाउने आवश्यकताले गर्दा हामी सम्झौता त गर्छौँ, तर भोलि हामी यो विषय फेरि जनतामा जब जुन दिन चेतना बढ्दै जानेछ, असन्तुष्टि बढ्दै जानेछ, त्यति बेला हामीले यसलाई उठाउनेछौँ भन्ने कुरा हामीले भनेका थियौँ। आज संविधानलाई सम्पूर्ण रूपले विरोध गर्ने राजावादीहरू एकातिर, यो संविधानलाई अझ परिमार्जन गर्नुपर्छ भन्ने माओवादी अर्कोतिर आम्ने सामने भएका छन्। यो कुनै नेता विशेषको कुरा होइन, यो कुनै पार्टी विशेषको कुरा पनि होइन। यो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र र सामन्ती निरङ्कुश तन्त्र बीचको अन्तिम लडाईँ अगाडि आउँदैछ। थाहा छ तपाईँहरूलाई, राम्रो थाहा छ। तपाईँ नेपालगञ्जवासी, तपाईँ व्यवसायीहरूलाई दिनदिनै व्यवसाय के भएको छ भन्ने व्यवहारबाट थाहा छ तपाईँहरूलाई, वारीपारी सामान आउने जाने कसरी भएको छ भन्ने कुराबाट थाहा छ तपाईँहरूलाई। तपाईँहरूले नजिकबाट सबैतिरको मिडियाहरू हेर्ने गर्नुहुन्छ, मिडियाबाट पनि थाहा छ तपाईँहरूलाई। ज्ञानेन्द्र शाह जस्ता नक्कली, अब बढी भन्यो भने फेरि मैले उनलाई कहिले पनि राजा मानिनँ क्या, मैले चाहिँ हाम्रो पार्टीले कहिले राजा, यो राजै होइन, किनभने स्वाभाविक रूपमा आएको राजामा अलिकति राजाको गुण हुन्छ, अलि जनताप्रति माया हुन्छ, देशप्रति माया हुन्छ, केही न केही सहमति सम्झौता गर्ने गुण हुन्छ। तर यो त बानिया व्यवसायी पनि बडो कनिङ, अरू अरू थुप्रै थुप्रै भएको हुनाले उनलाई राजाको नाटक गर्न खोज्छ, कलाविहीन हुन्छ, त्यो नाटक मिल्दै मिल्दैन कतै पनि। त्यसो भएर वीरेन्द्र चाहिँ राजा थिए जे भए पनि स्वाभाविक रूपमा। त्यसो भएर हाम्रो जनयुद्ध हुँदै गर्दा वीरेन्द्र वार्ता गर्न जोड गर्थे, हामीसँग संवाद गर्नु पर्यो, यी देशभक्त हुन्, यी राम्रा मान्छे हुन् भनेर धीरेन्द्रलाई जिम्मा दिएर हामीसँग कुरा गर्न पठाउँथे। यिनी चाहिँ मारेरै सक्नुपर्छ भन्नेवाला हुन् यिनी चाहिँ, जतिसुकै मरुनी यिनलाई केही मतलबै छैन। अनि अहिले पनि तपाईँ देख्नुभयो भने तिनकुनेमा कमान्डर बनाएर पठाएको ज्ञानेन्द्रले पर्साई, के बुद्धि होला, राजा भए यस्तो बुद्धि हुन्छ, नक्कली राजा भएपछि त यस्तै हुन्छ। त्यसो भएको हुनाले साथीहरू, विकास र समृद्धिको यात्रा अझ राम्रोसँग अगाडि बढ्ने हो। निरङ्कुश तन्त्रले जित्यो भने चाहिँ निकै ठुलो भुमरी र दुर्घटनामा हामी सबै पर्ने हो। त्यसकारण यही कुरालाई महसुस गरेर हामीले सबभन्दा पहिला आफ्नै पार्टीका कमजोरीको समीक्षा गऱ्यौँ। यथास्थितिबाट अर्को ठाउँमा पुग्नुपर्छ भन्ने निष्कर्ष निकालेर तपाईँहरूको अगाडि आइपुगेका छौँ। अब तपाईँहरूले यिनीहरू इमान्दार हुन्, बिचमा अलिकति गल्ती गरे, अब आत्मालोचना गरेका छन्, हामी सचिन्छौँ भनेका छन्, हाम्रो कुरा सुन्न आएका छन् भनेर माफ गरिदिनु भयो भने हामी जित्छौँ। होइन यसलाई माफ गर्ने होइन भनेर तपाईँहरूले चाहिँ रिसै मात्रै गरिराख्नुभयो भने त भन्न सकिँदैन। त्यसकारण तपाईँहरूका सबै कुरालाई हामीले यहाँ हाम्रो महासचिव कमरेडले प्रत्येकले भनेको कुरा मैले भनेको थिएँ, सबै टिप्नुहोस् है, सबै। अब एउटा एउटा जवाब दिने चाहिँ टाइम आवश्यक जस्तो लाग्दैन मलाई। तपाईँहरूले भनेका सबै कुराहरू हामीले टिपेका छौँ। तपाईँको कुरालाई हामी यो पटक अरू बेलाको जस्तो छैन, हामी हल्का लिनेवाला छैनौँ। तपाईँहरूले उठाएका जेन्युन कुरालाई हामी पार्लियामेन्टमा पनि, सडकमा पनि, आन्दोलनमा पनि निरन्तर लिएर जानेछौँ। यो प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। पत्रकार साथीहरू, तपाईँहरूले पनि हिजो शान्ति सम्झौताको निम्ति र लोकतन्त्रको निम्ति तपाईँहरूले जे भूमिका खेल्नुभयो, अहिले फेरि एकचोटि लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका निम्ति पत्रकारले फेरि एकचोटि माथि उठेर भूमिका खेल्नुपर्ने बेला आएको छ। को सही हो, को गलत हो भन्ने कुराको अन्तरात्माबाट छानबिन गरेर आफ्नो कलमलाई, आफ्नो मिडियालाई अगाडि बढाउनु पर्नेछ। बुद्धिजीवी साथीहरू सबै तपाईँहरूले पनि त्यसरी नै गर्नुपर्नेछ भनेर म जान्न चाहन्छु। खालि आत्मालोचना र आत्मसमीक्षा गरेर जनतासँग गएर घरमा बसेर खाएर मात्रै हिँडेका छैनौँ, यो पनि म भन्न चाहन्छु। हामीसँग अहिले सङ्घमा सरकार छैन, प्रदेशमा नै हाम्रो सरकार छैन र हामीलाई सरकार प्राप्तिको निम्ति तछाड मछाड गर्नु पनि छैन। हामीले केन्द्रीय समितिबाटै निर्णय गरेका छौँ, हामी सरकारको निम्ति अब होइन, हामी जनताको निम्ति जाने, जनतासँग मिल्ने, हामीले त्यो कुरा भनेका छौँ। र नेपालको विकासको मोडेल के हुने भन्ने बारे तपाईँहरूले यो पनि विचार गरिदिनुपर्छ। यो पटक म प्रधानमन्त्री हुँदा, वर्तमान पुन अर्थमन्त्री हुँदा हामीले ल्याएको बजेट तपाईँहरूले एकचोटि फेरि हेरिदिनु होला। हामीले कृषिलाई आधारको रूपमा र आइटीलाई लिडिङ सेक्टरको रूपमा बनाउने कुरा, उत्पादन र उत्पादकत्वको वृद्धिको कुरा, रिटर्नीहरूलाई हजारौँको सङ्ख्यामा रोजगारी प्रदान गर्ने कुरा, विकासका नयाँ योजना ल्याउने कुरा गऱ्यौँ, हामीले गरेका छौँ। तपाईँहरूले त्रिभुजवाला कार्यक्रम एकचोटि हेरिदिनु भयो भने त्यसले देशको अर्थतन्त्रलाई अर्को ठाउँमा लैजाने, आत्मनिर्भर बनाउने एउटा परिकल्पना गरेको छ। अहिले हामीसँग 123वटा पालिकाको नेतृत्व छ र हामीले केन्द्रीय समितिको जे कुरा मैले तपाईँहरूको अगाडि राखेँ त्यसको लगत्तै पछि 123वटै पालिकाका सरकार प्रमुख, उपप्रमुख र हाम्रो पार्टीका अध्यक्षलाई बोलाएर हामीले 2 दिनसम्म विहङ्गम ढङ्गले एउटा कार्ययोजना हाम्रो तर्फबाट र विज्ञहरूको तर्फबाट गरेर मोडेलको रूपमा विकास सुरु गर्नुपर्छ। अब कृषिमा हाम्रो साधन स्रोत, हाम्रो विशेषता, हाम्रो हरेक पालिकाको भूगोल, त्यहाँको प्राकृतिक साधन स्रोत, त्यहाँको संस्कृति परम्परा, जातीय बनोट, यो सबैको अध्ययनको आधारमा एउटा मास्टर प्लान बनाएर आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग हामीले गाउँबाट नै बसाउनुपर्छ, स्थानीय तहबाट नै बसाउनुपर्छ भनेर निर्णय गरेर अहिले विज्ञहरूलाई अनुगमन गराउने प्रक्रियामा छौँ हामी। तपाईँहरूलाई थाहा छ, स्थानीय तह हामीले यसरी निर्णय गर्नु अगाडि नै पनि मूल्याङ्कन समिति, हाम्रो पार्टीको मूल्याङ्कन समिति होइन, तपाईँहरूलाई थाहा छ, ले देशभरिका स्थानीय तहमध्ये पहिलो को भयो भन्दा माओवादी केन्द्रले नेतृत्व गरेको बेनीघाट के अरे रारुङ गाउँपालिकाको 1 नम्बरमा पर्यो, 2 नम्बरमा पर्यो गुल्मीको रुरु गाउँपालिका 2 नम्बर, त्यो पनि माओवादी केन्द्रको। 3 नम्बरमा पर्यो दाङको राप्ती गाउँपालिका, त्यो पनि माओवादीको। 11वटा माओवादीको पर्यो। यसलाई पनि विचार गरिदिनु होला, कसले राम्रो गर्छ। तपाईँहरूले भरतपुर महानगरपालिका मध्ये लगातार 1 नम्बरमा आइ किन राखेको छ, यसलाई पनि तपाईँहरूले विचार गरिदिनु। अहिले त हामीले 123 पालिकालाई नमुना बनाएर जनताको मन जितेर मात्रै आउने दिनमा प्रतिक्रान्ति र प्रतिगमन रोक्न सकिन्छ भनेर हामी गएका छौँ। यसलाई पनि मनन गरिदिनु होला। त्यति भयो भने मलाई लाग्छ हामी सबै जानेर चिन्तित छौँ, त्यो चिन्तालाई हामी सम्बोधन गर्न सक्नेछौँ। प्रतिक्रान्ति र प्रतिगमनले जो टाउको उठाउन खोजेको छ त्यसलाई हामी परास्त गर्न सक्नेछौँ, हाम्रा कमजोरीहरू सच्याउन सक्नेछौँ र यो देशलाई छिटै फेरि हामीले 18 महिना सरकारको नेतृत्व गर्दा जे आशा बिस्तारै पलाउन खोज्दै थियो जनतामा, त्यसलाई कुन तरिकाले उल्ट्याइयो भने म अहिले व्याख्या गर्दिनँ, यहाँ तपाईँहरू सबै बुझ्ने नै हुनुहुन्छ कसरी उल्ट्याइयो, किन उल्ट्याइयो। अनि अहिले तपाईँहरूले सबै उस्तै भनिदिनु भयो भने त योभन्दा ठुलो अन्याय त हामीमाथि अरू त हुन सक्दैन। त्यसकारण तपाईँहरू सबैसँग म फेरि पनि तपाईँहरूको कुराको काउन्टर एट्याक होइन, मेरो अपिल हो हाम्रो पार्टीको तर्फबाट, नेताहरूको सिङ्गो टिमको तर्फबाट। हामी सच्चिन चाहन्छौँ, हामी बदलिन चाहन्छौँ, हामी जनताले पाएको अधिकारको रक्षा गर्न चाहन्छौँ, हामी यो देशमा विकासको